ल, गुणबोधक विशेषण एउटा लेखिदिएँ। अर्को सङ्ख्याबोधक, सङ्ख्याबोधक विशेषण, सङ्ख्याबोधक विशेषण 2 नम्बर लेखिदिएँ। परिमाणबोधक, परिमाणबोधक विशेषण, गुणबोधक, सङ्ख्याबोधक, परिमाणबोधक, अर्को चाहिँ सार्वनामिक, सार्वनामिक विशेषण। अब यिनको चाहिँ एक्जाम्पल दिन्छु, स्याइ स्याइ एक्जाम्पल दिन्छु। गुणबोधक भनेको कस्तो गुण जनाउने? अब तिमीहरूलाई गुण जनाउने यसको डेफिनेसन मैले लेखिदिनु परेन तिमीहरूलाई। नाम शब्दको गुण, स्वाद, रङ, आकार आदि बुझाउनेहरू गुणबोधक हुन्। जस्तै असल, खराब, राम्रो, नराम्रो है। असल, लाइट गयो, असल, खराब, राम्रो, नराम्रो। लाइट गएको छ, अलिकति अँधेरो देखिन सक्छ है। हरियो सेतो ठिक छ, हरियो सेतो, यी सबै गुणबोधक विशेषण हुन्। कहिले कहिले तिमीहरूलाई सोध्छ सेतो कस्तो प्रकारको विशेषण हो भन्यो भने तिमीहरूले के भन्ने? त्यही भएर यो लेखाइदिइरहेको छु। गुलियो अमिलो सबै पर्यो है। गुलियो पनि लेखिदिन्छु एकपटक, गुलियो। ल, अब सङ्ख्याबोधक विशेषणमा गएँ। सङ्ख्याबोधक विशेषण भनेको 10, 100, 1000 लेखाउ त। 10, 100, 1000, पहिलो, दोस्रो, 10, 100, 1000। ठिक छ, ठिक छ। 10, 100, 1000, पहिलो, दोस्रो, दोब्बर, ठिक छ, ठिक छ, दोब्बर। यो पनि भयो। यसरी धर्सो तानेर यस्तो बनाए पनि हुन्छ। यसरी लेखिदिएपछि सजिलो होला जस्तो मानेर है मैले। परिमाणबोधक भनेको कति, धेरै, थोरै, अलिकति, प्रशस्त, यस्ता खालका शब्दहरू। धेरै, थोरै, अलिकति, प्रशस्त, ठिक छ, ठिक छ। ज्यादा, कम, ज्यादा कम भयो। अब सार्वनामिक विशेषण भनेको जस्तै नामको सट्टामा नआएर नाम शब्दको अगाडि आई विशेषणको काम गर्ने सार्वनामिक विशेषण। विशेषणको डेफिनेसन लेख। नामको सट्टामा नआउने तर नामभन्दा अगाडिपट्टि आएर विशेषणको काम गर्ने। जस्तै त्यो रुख, रुख चाहिँ नाम हो, नामको अगाडि आयो त्यो रुख। लाइट गएको छ, साइडसम्म देखिएको छ, छ कि छैन भन त। हाम्रो चाहिँ सोलर एउटा छ, त्यही भएर साइडसम्म देखेको छ छैन कमेन्ट गरिहाल। ठिक छ। त्यो रुख यो जुन, त्यो रुख यो जुन, यी आदि। जस्तै त्यो रुख भयो, यो भनेपछि यो कलम, कलम नाम हो, कलमको अगाडि यो आयो भने यो चाहिँ सार्वनामिक विशेषण हो भने याद गर्नु पर्यो है यो। अनि जुन, जुन घर, जुन स्कुल, जुन विद्यालय, जुन बस हैन, जुन बाटो, त्यस्तो आयो भने याद गर। अनि यी मान्छेहरू है, मान्छे भनेको त नाम हो नि त, नामको अगाडि आयो।
यी मान्छेहरू भयो भने यो सार्वनामिक विशेषण हो भनेर एकपटक याद गर्ने, ठिक छ। ल यसलाई म क्लोज गरिदिन्छु। क्रियापद तिमीहरूलाई आउँदैन, ल आउँदैन, तर म छुस्स दिन्छु, केही छैन। ए दुई लाइनको दिन्छु। वाक्य टुङ्गाउने शब्दहरू सबै क्रियापद हुन्। क्रियापद खास तिमीहरूको सिलेबसमा छैन, तर यदि कहिले कहिले झुकिएर सोध्यो भने के गर्ने, त्यही भएर म चाहिँ छुस्स दिन्छु। वाक्य टुङ्ग्याउने सबै शब्दहरू क्रियापद हुन्। अब जस्तै अब यो यति भएपछि तिमीहरूले जे पनि लेख्न सक्छौ। कोही पनि एउटा दुईटा तिमीहरू अब यो क्लासमा सबैले नजानेका जान्ने होला भनेर चाहिँ फेरि सबै नजान्ने पनि हुन सक्छौ, सबै जान्ने छौ भनेर त भएन। त्यसकारण कसैले जाने छैन कि भनेर लेखिदिएको, नत्र भने यो जसले पनि जान्छ है। ल ठिक छ, ठिक छ। वाक्य टुङ्गाउनु सकियो, वाक्य टुङ्गाउने सकिएन। रामले भात खायो, खायो आयो भने क्रियापद हो। तिमी घर आयौ, आयौ हैन। ल यस्तै खालका चाहिँ अरू वाक्यहरू पनि हुन्छ के, जस्तै जान्छ, पढ्छ, जाऊ, गर। लास्टमा चाहिँ तिमीहरूको शब्दको लास्टमा जुन शब्दहरू आउँछ ती सबै चाहिँ क्रियापद हुन्। नामयोगी छै छैन, म एकैछिन सिलेबस हेर्ने पख है। नामयोगी छ कि छैन, इङ्ग्लिस होइन, गणित होइन, नाम सर्वनाम विशेषण, विभक्तिको प्रयोग, वचन, निपातहरू पनि छैन। कालको बारेमा, अब कालको बारेमा जानकारी अनि विभक्तिको बारेमा जानकारी दिन्छु। कालमा पनि तिमीहरूलाई अति सजिलो सोधेको छ। तीनवटा कालहरू छन्। समय बुझाउने शब्दलाई काल भनिन्छ। काल, समय बुझाउने शब्द काल हो। समय बुझाउने शब्द काल हो। काल केलाई भनिन्छ भनेर पनि सोध्न सक्दो रहेछ तिमीहरूलाई कहिले कहिले हैन। त्यही भएर समय बुझाउने शब्दलाई काल हो। समय भनेको कुनै पनि समय, बितेको, अहिले भइरहेको, हुन सक्ने जुन पनि। यसमा तिमीहरूलाई सिलेबसमा के के दिएको छ भन्दा काल भनेर दिएको छ। त्यस पछाडि कालभित्र के के छन् भने है तीनवटा कालहरू मात्र दिएको छ। सामान्य वर्तमान, सामान्य भूत र सामान्य भविष्यत काल सम्बन्धी सामान्य प्रश्नहरू भनेको छ। सामान्य वर्तमानतिर गइहालेँ म। काल तीन प्रकारका हुन्छन्, तीन प्रकारका हुन्छन्। एक भूतकाल, दुई वर्तमान काल। यिनको बारेमा पनि सम्पूर्ण जानकारी दिन्छु म सजिलो तरिकाले। भविष्यत काल। अब यी तीनवटै कालहरूको भित्रभित्र भूतकालका पूर्ण, अपूर्ण, सामान्य फरक फरक हुन्छन्, तर तिमीहरूलाई सोध्ने भनेको भूतकाल पनि सामान्य, वर्तमान पनि सामान्य, भविष्यत पनि सामान्य मात्र सोध्छ। त्यसकारण धेरै राम्रो छ, सजिलो हुन्छ। ल चाँडो चाँडो लेख है। आज मैले भनेछु नि धेरै चाँडो पढाइ हुन्छ, धेरै रिभिजन गर्नु छ है। वर्तमान कालतिर गइहालेँ म।
पहिला भूतकालको बारेमा लेख्ने कि वर्तमान? भूतकालको बारेमा लेखौँ है। कालको भनेपछि भूतकालको बारेमा लेखेँ मैले। भूतकालको बारेमा लेखेपछि सामान्य भूत भयो सुरुमा। एक भूतकाल, भूतकालबाट आउँछ तिमीहरूलाई सामान्य भूतबाट मात्र, सामान्य भूतकालबाट मात्र। यसमा चाहिँ मेन कुरा फर्मुला जस्तै हो, यो फर्मुला जस्तै हो। धातु प्लस के आउँछ भन्दा धातु प्लस धातुमा जोडिन्छ। जस्तै यो धातु प्लस यो, धातु प्लस यो भनेको के हो भने पढ प्लस यो पढ्यो, धातु प्लस ए, पढ प्लस ए पढे, धातु प्लस इस, इस, धातु प्लस इस, पढ प्लस इस पढिस। बुझ्यौ? यस्ता खालका शब्दहरू है। यो, ए, इस, पढ्यो, पढे, पढिस, खायो, खाए, खाइस लगायतको। अब तिमीहरूले यहाँ जस्तै एउटा मात्र लेखिदिन्छु, अरू लेख्दिन्न। पढ्यो भयो है। यसमा के छ? पढ प्लस यो पढ्यो छ। यसलाई म मेटिदिइहाल्छु है, म एकदम छिटो मेटिदिन्छु मैले, सिम्पल। दुई, सामान्य वर्तमान। तीनवटा एकवटा एक एक नम्बर आउँछ त्यसकारण है। यसमा सामान्य वर्तमानमा एउटा बुझ्नुपर्ने कुराहरू भनेको धातुमा छका विभिन्न रूपहरू जोडिएर आउँछ। धातुमा छका विभिन्न रूपहरू जोडिएर आउँछ। धातुमा छका, यसलाई याद गर, धातुमा छका विभिन्न रूपहरू जोडिएर आउँछ। जस्तै एक नम्बरमा लेखे पढ प्लस छ पढ्छ है। सामान्य मात्र हो, ठिक छ एकदम। छ छु, ल अब यहाँ आयो छ भयो, छु हुन्छ, छस हुन्छ, छेस हुन्छ लगायतका जुनसुकै पनि अरू पनि हुन्छ है। अनि छौ हुन्छ, छौ हुन्छ, चन्द्रबिन्दु हुन्छ, छौ मात्र पनि हुन्छ, अगाडि जे पनि हुन्छ। जस्तै गर भए गर्छ, गर्छु, गर्छस्, गर्छेस्, गर्छौ, गर्छौ हैन। लेख प्लस छ लेख्छ, लेख्छु, लेख्छस्, लेख्छेस्, लेख्छौ, लेख्छौ हैन लगायतका कुराहरू फरक फरक। तिमीहरू धातुमा तिमीहरूले जे लेख्न पनि सक्छौ, आफ्नो आफ्नो तरिकाले जे पनि लेख्न सक्छौ, त्यसरी चाहिँ वाक्यहरू बनाउन सक्छौ। सामान्य वर्तमान कालका बारेमा मात्र जानकारी दिएको छु अहिले, किनभने सामान्य वर्तमानको एक नम्बर आउने हो तिमीहरूलाई, फिक्स हो यो, फेरि फिक्स। त्यसपछि अर्को प्रश्न, सामान्य वर्तमान, सामान्य भूत भइसक्यो, सामान्य भविष्यत। सामान्य भविष्यत 3 नम्बर, सामान्य भविष्यत। सामान्य भविष्यतका कुराहरू। सर क्वेसन आउँदा कसरी आउँछ? म देखाउँछु, क्वेसन आउँदा कसरी आउँछ म देखाउँछु।
हिजो मैले क्वेसन सोधेको थिएँ नि, हिजो मैले क्वेसन एउटा दुईवटा त्यस्तै सोधेको छु, हेर्नुहोस्। जस्तै वचनको सोधेको छु एउटा 38 नम्बरमा हो कि 34 नम्बरमा छ, त्यस्तै त्यस्तै प्रश्नहरू छन्, हेर, नत्र भने म तिमीहरूलाई यहाँ एक्जाम्पल पनि दिन्छु कसरी आउँछ भनेर। यसैको बारेमा यहाँ टक्क दिउँला यो भ्याएपछि है। धातुमा ने जोडिएर, धातुमा ने जोडिएर, धातुमा ने जोडिएर छका विभिन्न रूपहरू आउँछन्। छका विभिन्न रूपहरू आउँछन् है। धातुमा ने जोडिएर छका विभिन्न रूपहरू आउँछन्, लेखिहाल है छिट्टो छिट्टो है। जस्तै धातुमा, धातु भनेको यहाँ लेख, यो धातु हो तिमीहरूको, धातुमा के पर्छ? ने जोडिएर छका विभिन्न रूपहरू छ, छेस, छस, छौ, छौ चन्द्रबिन्दु, प्लस ने, प्लस ने, प्लस ने, प्लस ने। धातु जे पनि हुन सक्छ। धातु भनेको म पनि लेखिदिन्छु, पढ, लेख, गर, खुट्टो काटेको हुन्छ है यो सबै। जाऊ, जा है, जा मात्र, जा पनि पूर्ण हुँदैन, जा पनि खुट्टो काटेको हुन्छ, जा एकै ठाउँमा जोडिएको हुन्छ। खा, खा पनि खुट्टो काटेको हुन्छ, सबैमा खुट्टो काटेको हुन्छ। जस्तै पढ प्लस ने छ पढ्ने छ, पढ्ने छ। लेख प्लस ने छ लेख्ने छ, लेख्ने छ। यसरी आफै बनाऊ। गर प्लस ने छ, गर प्लस ने, सरी लेख प्लस ने छस्, लेख्ने छस्, लेख्ने छस्। गर प्लस ने, गर प्लस ने प्लस छस्, गर्ने छस्। जा प्लस ने प्लस छौ, जाने छौ। खा प्लस ने प्लस छौ, खाने छौ। यस्तो खालका प्रश्नहरू है। अब ठिक छ, अरू अब म तिमीहरूलाई यसैको प्रश्न कसरी आउँछ म दिन्छु तिमीहरूलाई, प्रश्न कसरी आउँछ म दिन्छु। ल लेख्यौ, लेख्यौ, लेखेर सक्यौ? एकदम छिटो लेख्ने भनेको छु नि आज, होइन? आज रिभिजन क्लास हो, त्यही भएर एकदम छिटो लेख। अब जस्तै कसरी प्रश्न आउँछन् भन्ने, प्रश्न यस प्रकारले आउँछ। एक, काल कति प्रकारका हुन्छन्? क 1, ख 2, ग 3, घ 4। 2, अर्को वर्तमान, सामान्य वर्तमान, सामान्य वर्तमान कालमा धातुका पछाडि के लाग्छ? क ने छ, ख यो धातु प्लस भनेर लेख्छ है, यहाँ धातु प्लस नेछ भनेर लेख्छ है। जस्तै धातु प्लस छ ग धातु प्लस यस्तै यस्तै खालको एउटा कुन दिउँ सामान्य वर्तमानको धातु प्लस नेछ धातु प्लस ए प्लस छु घ यस्तै खालको दिन्छ। अब यस्तै खालका प्रश्नहरू दिँदा तिमीहरूले बुझ्नुपर्ने कुराहरू यति हो। मैले लेखाइ छु यस्तो खालको सबै, मैले सबैलाई टच गर्ने तरिकाले पढाएको छु। राम्रो तरिकाले याद गर्यो भने नेपाली अब जुनसुकै मैले पढाएको चाहिँ राम्रो तरिकाले ध्यान दिएछ भने नाम निकाल्छ है, हेर है, बुझ्यौ? राम्रो तरिकाले पढ्नु पर्यो। प्रश्न यस प्रकारले आउँछ, काल कति प्रकारका हुन्छन्? काल 3 प्रकारका हुन्छन्, राइट लगाइदेऊ। अनि कसरी एक्जाम दिने त्यो पनि म तिमीहरूलाई जानकारी दिन्छु त्यसमा लास्ट क्लासहरूमा है। सामान्य वर्तमान कालमा धातु पछाडि के लाग्छ? धातु प्लस ने छ होइन, धातु प्लस छ ख। यसरी नै सोध्छ क्या तिमीहरूलाई, नत्र अनि सामान्य वर्तमानको एउटा वाक्य बनाऊ भनेर अर्को लेख्नेतिर के, यो टिक लगाउनेतिर होइन, लेख्नेतिर आउन सक्छ होइन, लेख्नेतिर सोध्ला। लेख्ने तरिका फेरि अब अर्को 2 नम्बर खाले, यो 1 नम्बर खाले टिक हो, 2 नम्बर खाले लेख्नेमा आउला। सामान्य वर्तमान कालका दुईवटा वाक्यहरू बनाउनुहोस् होइन, सामान्य भविष्यकालका दुईवटा वाक्यहरू बनाउनुहोस्। ल लेख त, ल बनाइहाल त, बनाइहाल, सबै टिकमा आउँदैन नि त, ल बनाइहाल। ल सबै सिकाउँछु मैले, मेरो क्लास लेसी तिमीहरू ढुक्क भौ के, बुझ्यौ? यो कुरा चाहिँ याद गर, त्यो म बुझाइहाल्छु, त्यसमा टेन्सन लिनु पर्दैन। टेक्नो स्पार्क 70 मोबाइल नचलाऊ, लेखेर पठाऊ। ए अर्कोबाट लेख्न खोजिरह, हुन्छ हुन्छ लेख। सामान्य वर्तमान एकजनाले बिगार्यो जाने छ भनेर लेख्यो, नेछ कहाँ आयो सामान्य वर्तमानमा? मैले यस्तो राम्रो तरिकाले पढाइराखेको छु है, तिमीहरूले मिस्टेक नगर है। ल अर्को टपिकतिर गएँ म, एकचोटि पढ, दुईचोटि पढ, एकचोटि पढेर आउँदैन भने, तर राम्रो पढ्दाखेरि राम्रो तरिकाले पढ, मेहनत गरेर पढ, लङ टाइम पढ्नु पर्दैन के, तिमीहरू आत्तिन्छौ। एउटा कुरा सुन, अब सबैजनाले सुन, कसरी पढ्ने, कसरी एक्जाममा तयारी गर्ने, सबैजनाले ध्यान दिने है। कमेन्ट छोडिदेऊ। अब तिमीहरूले एक्जाम आयो भनेर नआत्तिय, जो आत्तियो उसले बिगार्यो, जानेको क्वेसन बिगार्यो। अनुभवका कुराहरू सुन यहाँ, जो आत्तियो उसले एक्जाम क्वेसन बिगार्यो। तिम्रो दाई दिदी तिमी आफै स्वयं एसईको एक्जाम दिन जाँदा जानेको प्रश्न बिगारे आएको उदाहरणहरू छन्। एक्जाम हलमा जानेका, तिमीहरूले क्लासमा जानेका कुरा एक्जाम हलमा बिगारेका प्रश्न कुरा के अरे उदाहरणहरू छन्। जसले आत्तियो उसले चाहिँ तिम्रो दिमागमा भएको कुराहरू राम्रो तरिकाले लेख्न सक्दैन। नआत्तिय, 14 गते एक्जाम छ, अझै प्रशस्त दिन छन्। सरले पढाउनु भएको छ, सरले पढाएको कुराहरू मैले 5 मिनट पढेर घोक्छु, मजाले चाहिँ 8 घन्टा सुत्छु भन्ने सोच। टेन्सन नगर, ओहो म 4 घन्टाभन्दा सुत्दिनँ, मैले चाहिँ खत्रै पढ्नुपर्छ भन्यो, टेन्सन लियो, त्यो पढ्यो, 12 घन्टा पढ, तिम्रो दिमागमा केही पनि आउँदैन। जबसम्म दिमागमा आउँदैन जतिसुकै पढ केही काम छैन। आहा सरले आज यति लेखाउनु भयो, यति कुराहरू चाहिँ मैले अब 5 मिनट खाना खाएपछि 5 मिनट बसेर पढ्छु, 5 मिनट बसेर पढेपछि स्याट्ट यति जानेर म सुत्छु, आज यति जाने भने भोलि लेखाका कुराहरू भोलि जानौला भनेर सकारात्मक सोच, पोजिटिभ कुराहरू सोच्यौ भने तिमीले जान्छौ कि आत्तिँदैनौ, तिमीले मनलाई शान्त राख्न सक्छौ। शान्त राख्यौ भने तिमीहरूको एक्जाममा आत्तिने बानी हुँदैन, आत्तिँदैनौ, जानेका कुराहरू मजाले लेख्न सक्छौ। आत्तियो भने राइटिङ पनि राम्रो हुँदैन, जानेको कुरा छुट्छ, लेख्न वाक्यहरू मिल्दैन, नम्बर काटिने मेसो धेरै आउँछ। क्लियर भनिदिएको छु है। राइटिङ नराम्रो भएपछि जाँच्ने मान्छेले कपी समाउने बित्तिकै यस्तो कपी समाउने बित्तिकै टिचरहरूले तिमीहरूको एक्जाम कपी समाउने बित्तिकै के गर्छ भन्दा सुरु गर्छ कपी कलम लिएर। कलम लिएर सुरु गर्दा राइटिङ बुझेन, राइटिङबाट अल्झियो अल्मलियो भने हेर तेरी कपी जाँच्नेलाई कति झ्याउ हुन्छ। एउटाको कपी जाँच्ने होइन नि, 100, 200, 300, 500, 1000 जनाको कपी जाँच्दा उसलाई टेन्सन भइसकेको हुन्छ, झ्याउ लागिसकेको हुन्छ। अक्षर राम्रो राइटिङ नदेख्ने बित्तिकै उसले त्यति राम्रोसँग पढ्दैन अनि यसो यसो राइट लगाएर 4 आउने ठाउँमा 2 लगाइदिन्छ क्या। फुल राम्रो सबै एन्सर दिएछौ तर तिमीहरू आत्तिएर लटर पटर छ भने त्यसरी गर्छ। तिमीहरू सबभन्दा ठुलो कुरो आत्तिनु हुँदैन, मजाले मिलाएर साइड साइडमा बोर्डर गरेर, बुकको साइड साइडमा बोर्डर गरेर है मजा तरिकाले लेख्ने हो। आत्तिने भन्ने कुरो हुँदै हुँदैन, आत्तियो भने नम्बर काटियो, त्यो चाहिँ मेन कुरा बुझ। र एक्जामको तयारी गर्दाखेरि ओहो अझै यति धेरै पढ्न छ, मैले त केही पनि जानेको छैन भन्यो भने तिम्रो दिमागमा आजबाटै 14 गतेसम्म केही पनि आउँदैन। तिमीहरूले यो याद गर, अझै पनि दिन बाँकीहरू छन्। आजसम्म सरले पढाएका मैले आज भोलि पर्सिसम्म जसरी पनि जान्छु, कति जान्छु पढ्दै जान्छु, नसकेका कुराहरू सरले थपिदिएका कुराहरू म बिस्तारै बिस्तारै पढ्छु, तर आज चाहिँ मैले यति कुरा नजानी सुत्दिनँ, यति चाहिँ जसरी पनि जान्छु अनि सुत्छु भनेर त्यो तरिकाले पढ्यौ। 5 मिनट पढ्छु तर चाहिँ मैले राम्रो तरिकाले पढ्छु अनि म मस्त सुत्छु भन्ने सोचेर राम्रो तरिकाले पढ्यौ भने आउँछ। रातभरि पढ्छु अब चाहिँ रट्टान दिने हो भनेर रातभरि बस्यौ भने नि तिम्रो दिमागमा आउँदैन, 1 घन्टा जति आउला, त्यस पछाडि तिम्रो दिमागमै आउँदैन। मेन कुरो नआत्तिकन टाइम मिलाएर पढ, टाइम मिलाएर पढ्यौ भने आउँछ, तिमीहरूले पढेका कुराहरू भुल्दैनौ है। मेन कुरो त्यो भनिदिरहेको छु। अनि अर्को कुरा जिकेको कुरा रह्यो। जिकेको कुरा म तिमीहरूलाई अगाडि पनि क्लासमा भनेको थिएँ, अहिले 73 जना छौ, 74 जना छौ, सबैजनाले सुन एकदम ध्यान दिएर। जिकेको कुरा मैले तिमीहरूलाई पढाइ हुन्छ, जिके पनि पढाइ हुन्छ भनेको थिएँ नि पहिला। जिके पढाइ नै भएन नभन, किन नभन भने मैले तिमीहरूलाई म्यासेन्जर ग्रुप बनाउनुको कारण के हो भने मैले सेयर गरेका जिकेहरू तिमीहरूले त्यहाँबाट पढ्छौ, जिकेका बुकहरू पनि छन्,